तपाईँ चलेको क्वालिटीको भेल्यु बाजे भन्छ नि तपाईँलाई।
हाम्रो पार्टीबाट टिकट पाउनका लागि म एउटा कागज गराउँछु, नेपाली कागजमा, नेपाली कागजमा। म धरानको सबभन्दा ठुलो मान्छे हो, बुझ्नुभयो नि? म भन्दा ठुलो मान्छे छैन यतिखेर।
लेकिन एक सेकेन्ड।
म सानो मान्छे हो, यो देशको सबैभन्दा सानो मान्छे हो म।
Are you comedy me?
Harka भनेको त महासाला यो मूलवासी मान्छे हुनै होइन के यो।
के हो?
मलाई कता कता यो साला पास्टरै हो क्या लाग्छ मलाई। को हो मलाई त?
टिचर हो म।
जस्तो प्रधानमन्त्रीको भनाइलाई लिएर महावीर पुनले त्यो उहाँले त्यस्तो भन्न खोज्नु भएको होइन भनेर जुन खालको अन्तर्वार्ता।
महावीर पुन दाइ त इन्जिनियर हो होइन? इन्जिनियर खोइ कुन चाहिँ विषय पढायो हो पढ्नु चाहिँ, उहाँ राजनीति गर्ने मान्छे कहाँ हो? उहाँलाई राजनीति भन्ने थाहै छैन, देश भन्ने थाहा छैन।
कस्तो मोजी।
विज्ञान र समाज कसरी फरक हो भने विज्ञानले के भन्छ भन्दाखेरि सुन्नु है राम्रो, विज्ञानले के भन्छ भन्दाखेरि हामी नाङ्गै जन्मिएको नाङ्गै बस्दा पनि हुन्छ भन्छ विज्ञानले। तपाईँले म लुगा खोलौँ त अहिले?
फटाफट खोल के देखाओ।
हर्कजीलाई पनि पढाउनु भएको तपाईँले?
पढाएको बाबु।
उहाँ चाहिँ कस्तो हुनुहुन्थ्यो?
हर्क चाहिँ बल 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 पास हुन्थ्यो, तर प्रथम पुरस्कार चाहिँ मैलाई चाहिन्छ भनेर झगडा गर्थ्यो।
एक शब्द बोल्नु भएको छैन, उहाँ राजीनामाको उहाँ माग उठाउनु भयो।
राजीनामा चाहियो, प्रधानमन्त्रीको राजीनामा चाहियो।
राजीनामा दिनुपर्ने अरे यी यताबाट।
भेटिस गुइठी नि।
Stop stop stop, जरा पीछे लेना, जूम करो उस पर।
तपाईँ कति भाटा खाने हो क्या? अस्ति राति खानुभयो, अहिले खानालाई फेरि माथि गएर आइसक्नु। कति खाने भाटा? कति खाने भाटा? भाटा खान तयार, लट्ठी चार्ज हुनबाट तयार, तपाईँको ज्यान चाहिँ कस्तो छ हौ?
यो आउँदो स्थानीय चुनावमा श्रम संस्कृतिले मात्रै जित्नुपर्छ।
डिप्रेसन।
अहिले धरानमा यो पार्टीको विषयले अलिकति भाँडभैलो जस्तो सामाजिक सञ्जालमा देखिन्छ।
भाँडभैलो कस्तो हो र भाँडभैलो?
जस्तो
म त देउसी भैलो भन्ने मात्रै बुझेको छु। म त देउसी भैलो भन्ने मात्रै बुझेको। एक हातले बाइक कुदाउनु चाहिँ के रहेछ त्यसमा? मैले चाहिँ त्यत्रो अब सबै कानुन त कन्ठ हुँदैन हेर्नुहोस् है। मैले भन्छु नि, संविधानको धारा भएको पानीको धारा नभएको देश हो।
कानुन भन्दा शिक्षाको कुरो आयो।
शिक्षा त म आफै शिक्षक हो त, म आफै शिक्षक हो त।
होइन कस्तो घमण्ड हो।
हर्क साम्पाङले रासोपाकै मान्यज्यू भनेर भने नि। मान्यज्यू
नगराउ के हर्क साम्पाङको किन?
होइन, रासोपाकै मान्य हो महावीर पुन पनि भने त।
उसैलाई सोधे के? जेसुकै भन्नुहोस् के, हर्क साम्पाङको गऱ्यो भने तिम्रो फोडिदिन्छु अहिले।
फेसबुक स्टार्जरमा, फेसबुक स्टार्जरमा स्वाधीनताको पक्षमा उभिनको निम्ति मलाई रोक्छ भने तपाईँको चाहिँ एक मिनेट नलगाइकन, एक मिनेट नलगाइकन।
श्रम संस्कृति पार्टीले चुनाव जितेर के अर्सास भन्थे जनताले? श्रम संस्कृति पार्टीले चुनाव।
त्यति फाइल पनि बोक्न सकिन भने देश बनाउँछु मैले।
हर्कजीको यो कुरो चाहिँ मलाई ठिक लाग्यो है, तर तपाईँ धेर बोल्नुहुन्छ यार, अलिकति कम बोल्नु। देश बनाउनु भन्दा पनि ज्यादा धेर बोलेर मान्छेको दिमाग खराब बनाउनुहुन्छ यार।
हर्क साम्पाङ बिहान टुच्च एक गिलास हान्ने, दिउँसो टुच्च एक गिलास हान्ने, बेलुका टुच्च एक गिलास हान्ने अनि गिटार लिएर बस्ने। थु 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 था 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 आ था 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 खायो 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 गयो गयो गयो। यो कुन नेताको हुन्छ? हर्क साम्पाङ नेता हो।
गजब बेइज्जती है।
तपाईँ 600वटा बाँदरको हत्यारा।
हत्यारा होइन साथी, जनताले मारे, मैले सहयोग गरेँ।
अच्छा,
हत्या नै हो नि त, त्यो मारेको भनेर तपाईँले खुल्लम खुल्ला भन्नु त हत्या होइन र?
Good question.
तपाईँ यो बुम बोकेर जानु नि एकचोटि, बाँदर मार्नु हुँदैन भनेर मकैबारीमा पुग्नु त कुटाइ खाएर फर्किनु भएन छ भने थुक्क मलाई पिसाब फेर्नु मुखमा, पिसाब फेर्नु मुखमा।
बाँदरले
मैले भने नि यहाँ माइती घरमा छ त बाँदर।
दुर्बे उठ, दुर्बे उठ न उठ, उठ दुर्बे, बिर्सिस के हो उठ्न।
अबे साले।
नेपाली सेनालाई म त भन्छु, नेपाली आर्मीलाई, नेपाली सेनालाई सेनामा लगेर तैनात, सेनामा लगेर तैनात, सेनामा लगेर तैनात।
के
अच्छा, यो फागुनको 21 गतेको चुनावमा मेरो सरकार हुन्छ, म प्रधानमन्त्री हुन्छु भनेर चाहिँ चुनावमा उठ्नु भएको थियो नि हर्क साम्पाङ, किन 3 सिटमा मात्रै सीमित हुनुभयो त?
बालेन शाह त तपाईहरुले बचाइरहनु भएको छ नि त।
कसरी हामीले बचाउने?
तपाईहरुले पूजा गरिरहनु भएको छ नि त।
कसरी पूजा गर्नु भन्नुभयो? हाम्रो हातमा के पूजाको थाली देख्नुभयो तपाईँले? एउटा प्रधानमन्त्रीसँग आँखा जुदाउनु नसक्ने तपाईँको हर्क साम्पाङ चार बन्द कोठामा गएर चाहिँ गीता लिएर बसेर चाहिँ खिल्ली उडाउने, यही हो हर्क साम्पाङको आँट।
You are a good question.
ल भन्नुहोस्।
सुन्नुहोस् होला, हर्क साम्पाङको काम भएर उहाँ बाहिर जानु भएको हो।
हर्क साम्पाङको काम भएर अनि कोठामा किन गिटार लिएर बजाउनु भएको त? थु थु हा हा हि हि who who के हो यो? थु थु हा हा हि हि who who के हो यो?
यो देशको प्रधानमन्त्री हर्क साम्पाङ हुनुभएको थियो यदि भने उहाँहरूलाई लुटेको भनेर बार बार भिडियो आइरहेको छ। कहाँ हुनुहुन्छ तपाईँ निशान मैनाली?
म बाहिर निस्के।
आशिका दिदी अहिले सदनमा पुगेर गरिब मारा मारा जस्तै हुनुभएको छ।
यो के हो त? सोधाइ के हो त हजुर?
मलाई थाहा छैन भन्दैछु।
खालि क्युआर कि क्युआर भन्छ हैन, के क्युआर भनिरहेको भन्छ क्या बेकार, के क्युआर भनिरहेको भन्छ क्या बेकार। एक रुपियाँ सहयोग गरेको छैन देशलाई हैन, एक थोपा पसिना बगाएको छैन।
पूर्व सचिव भीमबहादुर त एक क्युआर भनेर प्रचार
हटायो त्यो मान्छे। भेटायो भने 7 दिनमा ढुङ्गा बोकाउँछ, भेटायो भने 7 दिनमा ढुङ्गा बोकाउँछ। नमस्कार है, सन्चै सुबिस्तै हुनुहुन्छ?
मान्छे हाँस्दै अगाडि बढ्नु भएको छ है।
मेरो नम्बर छ नि, होइन के साह्रो हाँसेको, होइन के साह्रो हाँसेको।
म बोका, त बोका, हामी बोका होइन भने भन्।
तपाईँलाई पनि उजुरी हालिँदैछ रे केही व्यक्तिहरूले, केही समूहले, तपाईँले बाँदर मार्नुपर्छ भन्नुभयो, मारे भन्नुभयो, त के हो खासमा?
बाँदर मार्नुपर्छ जनता भनिरहेको छ हैन?
जनताले भनिराखेका छन्।
के भनेको छ त? बाँदरलाई के भन्नु लिएर यहाँ प्रधानमन्त्री राष्ट्रपति बनाउनु भनेको छ त?
माइतीघरमा दिनहुँ तपाईँ विरुद्ध नारा लाग्छ, तपाईँले थाहा पाउनु भएको छ?
अह, त्यस्तो पनि रहेछ।
कस्तो नारा छ थाहा छ? ध्रुवे राई मुर्दाबाद भन्ने
हो र? अब जनताले भेट्यो भने चिथोरेर मार्छ चिमोटेर त्यस्ता मान्छेहरूलाई।